नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन?
श्रीकृष्ण विकको मृत्युलाई आत्महत्या भनिनु नौलो नहोला, तर हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्याको संज्ञा दिनु भने स्वाभाविक छैन।
सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
यसको विकास आवश्यक छ, तर विकासको नाममा गैर न्यायोचित लाभ कसैलाई मान्य छैन। विगतमा केही राजनीतिक संरक्षणको आडमा केही उद्योग तथा उद्योगपतिहरूलाई अनुचित लाभ दिलाइएको र बिघौँ बिघा सार्वजनिक जग्गा र खोला नाला हडपेर उद्योग सञ्चालन गरिएको विषय अब गम्भीर अनुसन्धानको दायरामा आउनुपर्छ। यो केवल कानुनी प्रश्न होइन, राज्यको अधिकार र जनताको सम्पत्तिमाथिको खुला हस्तक्षेप हो। म सरकारसँग उच्च स्तरीय छानबिन समिति गठन गरी हडपिएका सार्वजनिक जग्गा राज्यको स्वामित्वमा फिर्ता ल्याउन माग गर्दछु। साथै सम्माननीय सभामुख महोदय, नेपालको कानुनले नेपाली नागरिकलाई नेपालभित्रका क्यासिनोमा प्रवेश गर्न निषेध गरेको छ, तर सिमराको क्यासिनोमा नेपाली दाजुभाइहरूलाई लोभ र आकर्षण देखाएर खुला रूपमा प्रवेश गराइँदैछ। पहिला निशुल्क प्रवेश गराएर लत बसाल्ने अनि अन्ततः परिवार विखण्डन, ऋण र घरबार समाप्त हुने अवस्था सिर्जना गरिएको छ। सबै कुरा खुला रूपमा भइरहँदा पनि स्थानीय प्रशासन मौन छ। त्यसैले म सरकारसँग क्यासिनोमा नेपाली नागरिक प्रवेशमाथि कडा निगरानी र संलग्न सञ्चालक, संरक्षणकर्ता तथा बिचौलियामाथि कठोर कारवाहीको जोरदार माग गर्दछु। धन्यवाद।
बग्ने नारायणी नदी जुन गैडाकोटदेखिबाट काउसती हुँदै बग्ने गर्छ, त्यो नदी किनारकामा कटानले गर्दा थुप्रै जनताहरूले दुःख पाएका छन्। जुन नारायणी नदीको कटानले गर्दा थुप्रै जनताहरूले आफ्नो भूमि गुमाउनु भएको छ र उहाँहरू त्यहाँ भूमि गुमेर पुनर्वासमा समेत बस्न बाध्य हुनुभएको छ र पुनर्वासलाई अहिले हामीले सुकुम्बासी बस्ती भनेर पनि चिन्छौँ। वर्षौँदेखि पुनर्वासमा बसिरहने र त्यो नारायणी कटानबाट भूमि गुमाउने जनताहरूले मुआब्जा कहिले प्राप्त गर्ने र यो अवस्था वर्षौँदेखिबाट चलिरहेको छ र त्यो नारायणी नदीको कटानलाई बन्द गर्नको लागि सरकारले दीर्घकालीन तटबन्धनको व्यवस्था अहिलेकै आर्थिक वर्षबाट तटबन्धनको लागि बजेट छुट्याउनु पर्यो भन्ने मैले सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। हस्, धन्यवाद।
श्रीकृष्ण विक खुरकोट इलाका प्रहरी हिरासतमा मृत फेला। घटनाबारे सत्य तथ्य छानबिन गर्न प्रहरीको उच्च स्तरीय छानबिन समिति गठन। समितिको एउटै मात्र जिम्मेवारी थियो 7 दिनभित्र प्रतिवेदन बुझाउने। आज 18 दिन भइसक्दा पनि न प्रतिवेदन आएको छ, न अल्पायुमा सन्तान गुमाएकी ती आमाले न्याय पाएकी छिन्। इन्सेकको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्रै 88 जनाको हिरासतभित्र मृत्यु भएको छ। कस्टडियल डेथ हुनेमा 52% दलित र सीमान्तकृत समुदायका छन् भने 56% मृत्युलाई आत्महत्याको रूपमा वर्गीकरण गरिएको छ। श्रीकृष्ण विकको मृत्युलाई आत्महत्या भनिनु नौलो नहोला, तर हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्याको संज्ञा दिनु भने स्वाभाविक छैन। स्मरण रहोस्, justice delayed is justice denied. बाचापत्रको अग्रपंक्तिमा स्थान पाएको दलित समुदायको मुद्दालाई न्याय सुनिश्चित गर्दा र बजेट विनियोजन गर्दा पनि प्राथमिकतामा राखियोस् भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद।
वर्षको बजेट विनियोजन देशमा असरल्ल परेका समस्याहरूको आवश्यकता, प्राथमिकता र आकस्मिकतामा रहेर हुन् भन्ने हाम्रो चाहना छ। नेताहरूको प्रभाव र प्रभुत्वको आधारमा पहिले जस्तो अन्यायपूर्ण बजेट विनियोजन हुँदैन भन्नेमा हामी विश्वस्त पनि छौँ। मोनोक्षेत्र नम्बर 6 का अनगिन्ती समस्याहरूमध्ये बाढी, डुबान र कटान प्रमुख समस्या हो। बर्खायाम नजिकिँदैछ। हरेक बर्खायाममा मोनोक्षेत्र नम्बर 6 निवासी जनताहरू रातभर जागराम बस्ने गर्नुभएको छ। सुन्दरहरैसा र बुढीगङ्गा क्षेत्रमा बुढी खोला, गछिया खोला र सिङ्गिया खोलाको कटानको समस्या छ भने विराटनगर महानगरपालिकामा केशलिया खोलाको कारण बाढी पस्ने तथा उचित ढल व्यवस्थापन नभएकाले सहर नै डुबानमा पर्ने समस्या छ। त्यहाँको स्थानीय सरकार डुबान समस्या समाधान गर्न उदासीन देखिएको छ। त्यसैले सङ्घीय सरकार मार्फत तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत उक्त समस्याहरूको समाधान हुनेछ भन्नेमा सो क्षेत्रका जनता नयाँ सरकार आएपछि ढुक्क हुनुभएको छ। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी यादव।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई यस गरिमामय सदनसम्म पुर्याउनु हुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक आभार तथा नमन प्रकट गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, अहिले सुकुम्बासीहरूमाथि सरकारले जसरी बिना तयारी डोजर चलाएको छ, यसले देशमा निर्धन र निर्बल नागरिकप्रति राज्यको दुराशय प्रष्ट भएको छ। संविधानको धारा 37 ले आवास सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्याख्या गरे पनि राज्यले त्यसलाई कुल्चिएर प्री मनसुन सुरु भएको समयमा नागरिकको बिचल्ली बनाएको छ। राज्यले सामान्य मानवाधिकारको सिद्धान्तको पालना नगरी अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकारको धज्जी उडाएको छ। सम्माननीय सभामुख महोदय, के गणतन्त्रमा इन्द्रबहादुर राईहरूले राज्य आतङ्क सहन नसकी मानसिक रूपमा विक्षिप्त भएर आत्महत्या रोज्नुपर्ने? के ती अबोध बालबालिकाको आँखा अगाडि उनीहरूको घर भत्काउँदै गर्दा तिनीहरूको मानसिक असरको क्षतिपूर्ति बेहोर्न राज्य तयार छ? सभामुख महोदय, सम्माननीय सभामुख महोदय।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, यदि सरकारले उद्योग, उत्पादन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने हो भने सबैभन्दा पहिले देशको आपूर्ति प्रणाली सुरक्षित र निरन्तर गर्नुपर्छ। हरेक वर्ष बाढी, पहिरो, सडक अवरोध र हिमपातको कारण तातोपानी, रसुवागढी, वीरगञ्ज, भैरवा, विराटनगर र काँकरभिट्टा जोड्ने मुख्य मार्ग अवरुद्ध हुँदा उद्योगका कच्चा पदार्थ, कृषि उत्पादन र दैनिक उपभोग्य वस्तुको ढुवानीमा प्रभावित हुन्छ, उत्पादन रोकिन्छ, बजारमा अभाव हुन्छ, कृषि र उद्योग दुवै मारमा पर्छ र राज्यले अरबौँ रुपियाँ राजस्व गुमाउँछ। त्यसैले विपद हुने बित्तिकै सडक विभाग, प्राविधिक जनशक्ति, सुरक्षा निकाय, स्थानीय सरकार र आवश्यक उपकरणसहित तत्काल परिचालन हुने ऱ्यापिड रेस्पोन्स टास्क फोर्स अब अनिवार्य भइसकेको छ। अब यो मेरो मन्त्रालयको काम होइन भन्ने होइन, समन्वय र परिणाम दिने कार्यशैली आवश्यक छ। आगामी बजेटमा संवेदनशील व्यापारिक तथा आपूर्ति मार्गहरूको आकस्मिक व्यवस्थापनको लागि विशेष बजेट व्यवस्थापन गरियोस् भन्ने मेरो जोरदार माग छ र उद्योग र कृषि बचे मात्रै रोजगारी बच्छ, राजस्व बच्छ र देशको अर्थतन्त्र बलियो हुन्छ। धन्यवाद।
मान्य सदस्य बिना गुरुङ।
सम्माननीय सभामुख महोदय, भन्नुपर्ने कुराहरू धेरै छन् तर समयको पाबन्दी छ। पर्यटकीय राजधानी तथा सात तालको वाटिका पोखरा राजधानीको मुटु फेवाताल मापदण्ड 65 मिटर अदालतले निर्णय गरेको छ। ताललाई संरक्षण गर्दै पुर्ख्यौली लालपूर्जा भएका जग्गाधनीहरूलाई उचित मुआब्जा र व्यवसायीहरूलाई न्यायिक र प्रभावकारी उपायहरू अवलम्बन गरी समस्याको समाधान गर्न सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी तालको वरपर पुर्खौँदेखि बसोबास गर्दै आएका र माछा व्यवसायलाई प्रमुख आम्दानीको स्रोत बनाएर जीविकोपार्जन गर्दै आएका समुदायहरूलाई, जलारी समुदायहरूलाई उचित व्यवस्थापन र समस्याको दीर्घकालीन समाधानको खोजी गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।